एसइई 2080 को सन्दर्भमा कार्यक्रम ग्रिन फुलबारीमा रहेर अर्घाखाँची शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख मणिराम पराजुलीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते सर, यहाँलाई कार्यक्रम ग्रिन फुलबारीमा हार्दिक स्वागत छ सर।
नमस्ते हजुर, धन्यवाद हजुर।
आरामै हुनुहुन्छ सर?
ठिक छ हजुरलाई?
ठिक छ सर।
ल भनौँ हजुर।
हामी कार्यक्रम ग्रिन फुलबारीमा रहेर यो चैत 15 गतेदेखि सुचारू हुने एसइई परीक्षाको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ।
हजुर,
अर्घाखाँची जिल्लाको एसइईको तयारी कस्तो छ सर?
अर्घाखाँची जिल्लाको 2080 को एसइई परीक्षाको तयारी सबै भइसकेको छ।
हजुर
यो सन्दर्भमा 9 गते नै हामीले केन्द्राध्यक्षहरूको अभिमुखीकरण गरेर उहाँहरूलाई आवश्यक पर्ने परिचय पत्र, नियुक्ति पत्रदेखि परीक्षा सञ्चालनमा आवश्यक पर्ने सबै सामग्रीहरूको पोको समेत हस्तान्तरण गरिसकेको अवस्था छ।
हजुर
आज पनि विभिन्न सन्दर्भले मैले धेरै केन्द्राध्यक्षज्यूहरूसँग कामकै सिलसिलामा सम्पर्क गर्न पर्यो। त्यो सन्दर्भमा पनि अब भोलि सिट प्लानिङका कुरा बाहेक अरू सबै तयारी छ, पूर्ण रूपमा हामी तयारीमा जुटिसकेका छौँ भनेर धेरै केन्द्राध्यक्षज्यूहरूले रिपोर्टिङ गरिसक्नु भएको अवस्था छ।
हजुर। अनि एसइई 2080मा अर्घाखाँची जिल्लाबाट सहभागी विद्यार्थीहरूको सङ्ख्या के कति रहेको छ सर?
यसमा हाम्रो सङ्ख्या भनेको नियमिततर्फ 1548 छात्रा,
हजुर
1370 छात्र गरेर जम्मा 2918 जना विद्यार्थी भाइ बहिनीहरू सम्मिलित हुँदै हुनुहुन्छ भने ग्रेड वृद्धितर्फ छात्रा 27 र छात्र 27 गरेर 54 जना गरी टोटल सङ्ख्या हाम्रो 1575 छात्रा र 1397 छात्र गरेर 2972 जना सहभागी हुँदै हुनुहुन्छ।
हजुर। 2972 जम्मा विद्यार्थी भनिसके पछाडि यी विद्यार्थीहरूलाई परीक्षा व्यवस्थापनको लागि केन्द्र के कति रहेका छन् सर?
हजुर हजुर। हाम्रो जिल्लाभरमा साबिकदेखि नै 17वटा केन्द्र 3-4 वर्षदेखि नै चल्दै आएका हुन्। अहिले पनि त्यही 17 केन्द्रमा परीक्षा सञ्चालन गर्ने भनेर त्यो खालको निर्णय भएर 17 केन्द्र कायम भएका छन्।
17 केन्द्र काम भएका छन्। भनिसके पछाडि केन्द्राध्यक्षको सङ्ख्या पनि 17 भयो,
हजुर हजुर। केन्द्र 17 भएपछि केन्द्राध्यक्षको सङ्ख्या पनि 17, सहायक केन्द्राध्यक्षको सङ्ख्या 20, निरीक्षक 148, सहायक कर्मचारी 31 र कार्यालय सहयोगी 60 जना परिचालित हुने गरी योजना व्यवस्थापन भएको छ।
सहायक केन्द्राध्यक्ष। ओके, जे होस् अहिलेसम्म हेर्दाखेरि व्यवस्थापन राम्रै भएको छ।
हजुर, सबै कुरा ठिकै छ सर। अहिलेसम्मको अवस्था हेर्दा सबै तयारी भइरहेछ।
अनि यो शान्ति सुरक्षाको अवस्था के कस्तो छ सर?
हामी जिल्ला परीक्षा समन्वय समितिमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चारवटै सुरक्षा निकायका डिएसपी साहबहरू रहने व्यवस्था छ भने जिल्ला समन्वय अधिकारी पनि त्यसमा हुनुहुन्छ। सँगै म सदस्य सचिवको रूपमा छु। हामी सातैजना निरन्तर सँगै छौँ, सहकार्य गरिरहेका छौँ, छलफल चलाइरहेका छौँ। त्यो सन्दर्भमा शान्ति सुरक्षाको हिसाबले पनि हाम्रा परीक्षा केन्द्रका नजिकमा रहेको प्रहरी बिटमा हाम्रा प्रश्नपत्रहरू एक हप्ता पूर्व नै गएर बसिसकेको अवस्था छ भने 17वटै परीक्षा केन्द्रहरूमा उत्तर पुस्तिका पुर्याइसकेका छौँ एक हप्ता 10 दिन पूर्वदेखि नै हामीले।
हजुर,
र शान्ति सुरक्षाको अवस्था पनि आवश्यकता अनुसार चुस्त दुरुस्त रहेको कुरा हाम्रो परीक्षा समितिबाट मलाई पूर्ण रूपमा जानकारी गराइरहनु भएको छ र म पनि निरन्तर उहाँहरूसँग सम्पर्कमा रहिराखेको अवस्था छ।
ओके। अनि यसै गरी सर, यो एसइई परीक्षा अवधिभर
हजुर,
परीक्षा अनुगमन गर्ने सन्दर्भमा अनुगमनको अवस्था के कस्तो के छ सर?
त्यसमा चाहिँ अब हामीले केन्द्राध्यक्षज्यूहरूको नियुक्ति गर्दै गर्दा त्यही बैठकमै अनुगमन कसरी गर्ने, को कोले गर्ने भन्ने खालको निर्णय पनि गरेका थियौँ। जिल्ला परीक्षा समन्वय समिति अर्घाखाँचीका पदाधिकारीज्यूहरू सबै र अनि हाम्रो शिक्षकका पेसागतका प्रमुख जुन 6वटा संस्था हुनुहुन्छ अनि जिल्लाभित्र प्याप्सन र एनप्याप्सन पनि अस्तित्वमा रहेको अवस्था छ।
हजुर
त्यसैले उहाँहरू सबै 8वटा संस्थाको प्रतिनिधित्व हुने गरी 17 केन्द्रमा 17जना भनेको प्रति केन्द्र एकजना साथीहरू जाँच सुरु हुनुभन्दा करिब 1 घन्टा पूर्वदेखि जाँच समाप्त हुन्जेल कम्प्लिट अवधिमा बस्ने गरी हामीले 8वटा संस्थाबाट 17 जना अनुगमनकर्ताज्यूहरूको नाम नामेसी मागेका छौँ, जो मोटामोटी अहिले मलाई सूचना गरिसक्नु भएको छ।
हजुर
फर्मल्ली भोलि बिहान 7 बजीभित्र सरलाई राखिदिन्छौँ मेल मेसेन्जरमै भनेर भन्नुभएको छ। त्यो अनुसार प्राप्त भएपछि अब प्राप्त हुन अलि ढिलो भए हुनाले उहाँहरूलाई भोलि 10:30 बजे शिक्षा विकास तथा समन्वय इकाइ अर्घाखाँचीमै उपस्थित गराइदिन पर्यो भनेर पनि साथीहरूसित मेरो परामर्श भइरहेछ।
हजुर।
त्यो बमोजिम निरीक्षण अनुगमन प्रयोजनका निम्ति सत्र केन्द्रमा कुन कुन दिन कुन कुन साथीहरू कहाँ कहाँ जाने भनेर हामीले चाहिँ भोलि रुटिन तयार गरिसकेपछि त्यो रुटिनसहित उहाँहरूलाई अब परिचय पत्रदेखि लिएर अनुगमन गर्दा प्रयोग गर्नुपर्ने फारम समेत दिएर हामीले परीक्षा केन्द्रमा अनुगमनका लागि पठाउने भनेर पनि योजना गरेका छौँ।
ओके। अनि सर, हामी यो विगत र अहिलेको एसइई
हजुर
सञ्चालनको सन्दर्भमा यो विगतको अभ्यासबाट सिकेका कुराहरू र अहिले यहाँहरूले चाहिँ प्लानिङ जो गर्दै हुनुहुन्छ यसमा फरक केही छ सर?
हजुर हजुर। त्यस्तो प्राप्ताङ्कको कुरा गर्दाखेरि विगतमा 32 अङ्कको हाराहारी ल्याउँदाखेरि उत्तीर्णको कुरा हुन्थ्यो भने अहिले 35 भनेर सैद्धान्तिक रूपमा छापा माध्यम तपाईँ हाम्रो निर्देशन आइरहेको अवस्था छ। एउटा फरक अर्को निर्णय भएन र यो रह्यो भने यति मात्रै हो, अरू कुरा करिब करिब उस्तै हो।
हजुर।
अर्को एउटा फरक कुरा विगतमा भन्दा के आएको छ भने विज्ञान विषयमा विगतमा यो वस्तुगत प्रश्नपत्रको अभ्यास थिएन।
हजुर।
यो पटक चाहिँ वस्तुगत प्रश्नपत्रहरू पनि उपलब्ध हुन्छ भन्ने जानकारी आएको छ र हाम्रो केन्द्राध्यक्ष निर्देशन पुस्तिका 2080 जसलाई हामीले अस्ति 9 गते ओरिएन्टेसन गरिसकेका छौँ, त्यसमा पनि त्यो भित्र लेखेका कुराहरूमा हामीले छलफल चलाउनु पर्दा निर्देशिकाले बोले बमोजिम गऱ्यौँ। तर आज परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरले 3 बजेदेखि 5 बजेसम्म 77 इकाइकै इकाइ प्रमुखहरूसँग जुम मिटिङ गरेको थियो, जसमा जिल्लाहरूमा परीक्षा सञ्चालनको अवस्था, तयारी के छदेखि लिएर केही समस्या छ कि भन्ने विषयमा छलफल भएको थियो।
हजुर।
अस्ति ओरिएन्टेसन गर्दा त्यो केन्द्राध्यक्ष निर्देशन पुस्तिकामा भएको विषयवस्तु अथवा छलफल गरिएका कुरामा एकाध दुई कुराहरू अलिक फरक ढङ्गले व्यक्त गरेको पाइयो। त्यो पाइसकेपछि लिखित रूपमा आएका कुरालाई हामीले केन्द्राध्यक्षज्यूहरूको अभिमुखीकरणमा सम्प्रेषण गरिसकेका छौँ। अब यदि फरक रूपमा कुनै कुरा आउँछ भने त्यो लिखित रूपमै निर्देशनको रूपमा प्राप्त होस्, जुन कुरा हामीले केन्द्राध्यक्षज्यूहरूलाई तपाईँहरूको निर्देशनभन्दा तत्काल मेल मेसेन्जर मार्फत पठाउन सकौँ भनेर पनि पनिका कक्षा 10 सानोठिमी भक्तपुरलाई हामीले इकाइ प्रमुखहरूको तर्फबाट आज अनुरोध गरिसकेको अवस्था छ।
हजुर।
त्यसैले अहिलेसम्म भएका प्र्याक्टिसहरूमा कुनै फरक खालको कुरा आयो भने त्यो सूचना प्रवाहका निम्ति हामी तयारी अवस्थामा छौँ।
ओके। अनि सर, यो एसइई परीक्षालाई एउटा फलामे ढोका भन्ने चलन पनि छ, विद्यार्थीहरू अलिकति हतोत्साही हुने अवस्था पनि छ, यसप्रति यहाँको धारणा के छ सर, थोरै राखिदिनु न।
हजुर, होइन यस्तो हो सर, त्यसमा त अब बुझ्ने कुरा हो। मैले त आम विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु इकाइ प्रमुखको हैसियतले भने, यो परीक्षा भनेको निरन्तर चल्ने कुरा हो, यो निरन्तर परीक्षा हो, मूल्याङ्कन परीक्षा भन्ने विषय।
हजुर।
आत्मबल बलियो बनाएर आफूले जानेको कुरा समयको व्यवस्थापन गर्दै ठिक ढङ्गले प्रस्तुत गरियो भने त्यो चाहिँ अप्ठ्यारो विषय नै होइन। यसलाई फलामे ढोका मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने, हतोत्साही हुनुपर्ने कुनै विषय नै छैन। यो एउटा अवसर हो, यो अवसरलाई सही किसिमले सदुपयोग गर्नुपर्छ र आफ्नो क्षमताको वास्तविक प्रदर्शन गर्नुपर्छ भनेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एक वर्षसम्म मेहनत गरेर पढेको कुरालाई 3 घन्टा, 2.5 घन्टा, 2.25 घन्टा, 2 घन्टा हाम्रो प्रश्नपत्रले जति समय तोक्ला त्यही बमोजिम प्रस्तुति गर्नुपर्ने विषय भएको हुनाले यसलाई अप्ठ्यारो मान्नुपर्ने त कुनै कारणै छैन, अप्ठ्यारो मान्नु नै पर्दैन र यो मेरो अवसर हो, यो अवसरलाई सही ढङ्गले सदुपयोग गरेर क्षमताको प्रदर्शन गर्नुपर्छ भनेर उच्च मनोबलका साथ हाम्रा विद्यार्थी भाइ बहिनीहरू सहभागी हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर।
र आदरणीय विद्यार्थी भाइ बहिनीहरूका अभिभावकज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने त्यो परीक्षाको समय भनेर अलि धेरै समय अनिदो बस्ने, पढ्ने, तयारी गर्ने होइन, स्वाभाविक रूपमा जे बानी लागेको छ त्यति समय मात्रै पढ्ने, शरीरलाई पूर्ण आराम दिने, समयको सही सदुपयोग गर्ने, अभ्यास गर्ने, सम्झिने प्रयत्न गर्ने र आफ्नो क्षमताको सही किसिमले सदुपयोग गरेर प्रदर्शन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
ओके ओके।
र यही कुरा अभिभावकज्यूहरू मार्फत हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा नि पुगोस् भन्ने अनुरोध गर्न चाहन्छु।
अन्त्यमा शिक्षक अभिभावक विद्यार्थी त भइसक्यो, शिक्षक अभिभावक र आम जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
मैले त आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग तयारी गराएर ठिक समयमा केन्द्रमा पुर्याइदिनुहोस्। विद्यार्थीहरूलाई त्यो त अब एउटा घेराबारभित्र हुन्छन्, हामी बाहिर भिडभाड नगरिदिउँ, परीक्षाको मर्यादा कायम राखौँ।
सिक्ने सिकाउने बेलामा सहयोग गर्ने हो, जाँचको बेलामा सहयोग गर्छु भन्ने, भिडभाड गर्ने, नजिक जाने त्यो चाहिँ गर्नु हुँदैन। त्यसैले सबै हामी जो जो जिम्मेवारीमा जो जो जहाँ छौँ त्यसलाई कुशलतापूर्वक भूमिका निर्वाह गरियो भने त्यसले नै सकारात्मक अर्थ राख्छ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा ऊर्जा थपिन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
ओके, धन्यवाद सर। हामी कार्यक्रम ग्रिन फुलबारीमा रहेर यतिन्जेल शिक्षा विकास तथा समन्वय एकाइ अर्घाखाँचीका प्रमुख मणिराम पराजुलीज्यूसँग कुरा गऱ्यौँ।
हस्, धन्यवाद हजुर।
यहाँले भनौँ भनौँ लागेको र मैले सोध्न बिर्सेको कुरा केही छ सर?
होइन, त्यस्तो केही छैन नारायणजी। मैले पनि यहाँलाई यो मिडिया मार्फत हाम्रो अर्घाखाँची जिल्लाको एसइई परीक्षा तयारीको सन्दर्भमा जुन कुराहरू सम्प्रेषण गर्ने राख्ने मौका दिनुभयो त्यसका लागि सन्धिखर्क एफएम लगायत सिंह यो सन्धिखर्क एफएम परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, ओके, धन्यवाद, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।